पूर्व सांसद डाक्टर सुनिल शर्माले नेपालले मेडिकल क्षेत्रमा अभूतपूर्व प्रगति हासिल गरे पनि अन्य क्षेत्रले त्यसअनुसार फड्को मार्न नसक्दा देश समग्र विकासबाट पछि परेको बताएका छन्। नोबेल मेडिकल कलेजको नोबेल डे कार्यक्रमलाई सम्बोधन गर्दै उनले राज्यका नीति तथा स्वास्थ्य क्षेत्रमा सक्रिय सबैको मेहनतले नेपालले चिकित्सा सेवा प्रविधि र संरचनामा उल्लेखनीय छलाङ मारेको उल्लेख गरेका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
मेडिकलमा मात्र फास्ट ट्र्याक विकास भयो, अरू क्षेत्र पछि परेको समेत बताए। उनले आगामी 20 वर्षमा नोबेल मेडिकल कलेजले अझै 20 गुणा प्रगति गर्न सक्ने विश्वास व्यक्त गर्दै नयाँ पुस्ताको योगदान आवश्यक रहेको बताएका छन्।
नेपालभरिको प्राइभेट इन्स्टिच्युटहरूमा हामीले गर्वका साथ भन्नुपर्छ, हामीले टिकट लिमिट, ओपिडीमा टिकट लिमिट गर्ने दिन आयो, जहाँ हाम्रो आफ्नो क्यापासिटीभन्दा माथि ओपिडी फ्लो भएको कारणले गर्दाखेरि नेपालको एउटा मात्रै प्राइभेट मेडिकल कलेज हो जसले टिकट लिमिट गरेको छ। यानि कि हामी त्यो ठाउँबाट यो ठाउँसम्म हामी पुग्यौँ र मलाई यो सबै कुराको श्रेय यहाँको साथीहरू, स्टाफहरू, डाक्टरहरू, नर्सेसहरू जति पनि त्यो गेटदेखि लिएर अस्पतालभित्र अपरेसन थिएटरसम्म काम गर्ने हाम्रो ह्युमन रिसोर्स अनवरत रूपमा जो साथीहरूले काम गर्नुभयो र हामी सबैको कम्बाइन्ड इफोर्टको कारणले गर्दाखेरि आज नोबेल त्यो ठाउँमा पुग्यो। र नोबेल एज अ नोबेलियन हामी के गर्व गर्छौँ भने हामीले यसको इन्भेस्टरहरूले 100 रुपियाँ पैसा लिइरहँदाखेरि 16.5 रुपियाँ पैसा, यानि कि 16.39 स्वेट इक्विटीको रूपमा हामीले भुइँ पुस्नेदेखि लिएर अपरेटिङ डाक्टरसम्मलाई हामीले डिस्ट्रिब्युट गरेका छौँ। सायद नेपालको रोल मोडल एउटा हस्पिटल, एउटा मेडिकल कलेज पनि यो हुनसक्छ यसमा।
कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्रोफेसर डाक्टर अच्युत वाग्लेले विश्वव्यापी रूपमा बढ्दै प्रविधिको परिवर्तनलाई आत्मसात गर्नु नै नेपालका लागि ठूलो चुनौतीमध्ये एक रहेको बताएका छन्। मेडिकल क्षेत्रमा एआई र रोबोटको प्रयोग तीव्र गतिमा बढिरहेको उल्लेख गर्दै उनले नेपालले पनि यही दिशामा अग्रसर हुनुपर्ने बताएका छन्।
Yes, we will be producing next generation of doctors, next generation of graduates. It is perhaps time will we be able to produce highly compassionate human beings. We will be able to produce the next generation of graduates who can cry in their sorrow and get excited in their happiness. It is a real challenge. Why is this a real challenge? If you contrast this love, compassion, and empathy with three great other things, the technological revolution, the artificial intelligence, the virtual reality, and the medical robotics, this is the real challenge, not only for the doctors, trainers, even for the parents to upbring their kids as a true human beings.
वाग्लेका अनुसार एआई सहितका अत्याधुनिक प्रविधि मेडिकल क्षेत्रमा छिरेका छन्। रोबोटको सहायतामा धेरै शल्यक्रिया हुँदै आएका छन्। यस्तो प्रविधि अपनाउनु र प्रभावकारी रूपमा प्रयोग गर्न सक्नु नेपालका लागि चुनौती रहेको बताए। नोबेल मेडिकल कलेजकी निर्देशक सोइना शर्माले कलेजले उपचारमा अत्याधुनिक प्रणाली प्रयोग गर्दै आएको र सरकारी नीतिहरू पालना गर्न आफूहरू सधैँ अग्रसर रहेको बताइन्। उनका अनुसार स्वास्थ्य बीमा कार्यक्रम पूर्ण रूपमा लागू गरिएको छ भने विपन्न तथा असहाय नागरिकका लागि सहुलियत उपचार प्रदान भइरहेको छ। गत वर्ष मात्रै 12 करोड बराबरको निशुल्क तथा सहुलियत सेवा अस्पतालले उपलब्ध गराएको उनले जनाइन्।
Last year, we inaugurated Nobel Cancer Hospital equipped with Varian Edge radiation therapy machine, the only one of its kind in Nepal and one of 7 in South Asia, ensuring that patients no longer need to leave the country for advanced cancer care. As we move into 2026, we are strengthening our cardiac services by adding a second, more advanced cath lab to meet the growing needs of our community. By January 2026, we will inaugurate our new modular OT complex with 25 state-of-art modular operation theaters, one of the largest and most advanced surgical facilities in Nepal. We are also planning on expanding into a 1,000-bedded hospital. We have recently broken ground on a new 5-story academic block with modern facilities that will shape the next generation of doctors and healthcare leaders. We are building new apartments for our consultants with dedication accommodation for our nurses in the next phase.
Because people who give their lives to this institution deserve dignity, comfort, and care. Everything we are building, every upgrade we make, and every dream we chase is for one purpose: to serve better, to heal better, and to honor the trust of the community that places in us. Through all of this growth, one belief has remained constant. Healthcare must be accessible to everyone. This is why Noble continues to provide free OPD consultations, because no one should ever be denied a doctor because they cannot afford one.
Biratnagar महानगरपालिकाका प्रमुख नागेश कोइरालाले नोबेल मेडिकल कलेजको स्थापना यति बेला प्रदेश मात्र होइन देशकै ख्यातिप्राप्त निजी स्वास्थ्य संस्थाको रूपमा विकसित भएको बताएका छन्। उनका अनुसार कलेजले सिङ्गो समाजलाई रोजगारी दिने मात्र होइन, अत्याधुनिक प्रविधि भित्र्याएर नेपाललाई उपचारका लागि विदेश निर्भरतामा कम गर्न ठूलो योगदान पुर्याएको बताएका छन्।
सँगसँगै रोजगारीको कुरा गरेर रोजगारीमा मात्र सीमित होइन कि यो मेडिकल कलेजले अथवा चाहिँ यो इन्स्टिट्युसनले हिजो विगतमा अघि सुनिलजीले पनि भन्नुभयो कुरा, जस्तो यहाँबाट ट्रिटमेन्ट गर्नको लागि चाहिँ हामी इन्डिया जाने अथवा चाहिँ थाइल्यान्ड जाने अथवा सिङ्गापुर जाने जुन चलन थियो त्यो सबै चाहिँ टेक्नोलोजीहरू यहीँभित्र भित्राइसकेको कारणले गर्दाखेरि 80% 90%सम्म, म त अझै 95 भनेर भन्छु, 95%सम्म चाहिँ के भन्दाखेरि बिरामीहरू अब बाहिर जान छोडेर चाहिँ नोबेलमै उपचार गर्ने चाहिँ एउटा वातावरण बनेको छ। त्यसको लागि पनि विराटनगर महानगरपालिकाले उच्च सम्मानसहित चाहिँ यहाँहरूले गरेको कार्यको चाहिँ सम्मान गर्दछ।
कोइरालाका अनुसार पहिलो उपचारका लागि भारत सिंगापुर जानु पर्थ्यो। अहिले 95% बिरामीहरूका यही उपचार हुन थालेका बताए। नोबेल आएपछि स्वास्थ्य क्षेत्रमा ठूलो परिवर्तन आएको समेत जनाएका छन्। नोबेल मेडिकल कलेजको नोबेल डे कार्यक्रमले नेपालमा चिकित्सा शिक्षा तथा स्वास्थ्य सेवा क्षेत्रमा भइरहेको तीव्र प्रगतिको पक्षहरू उजागर गर्दै भविष्यमा अझै प्रविधि मैत्री र नागरिक मैत्री स्वास्थ्य प्रणाली विकास गर्न आवश्यकतामा जोड दिएको छ।